भनेर चाहिँ हामीले केही पैसाहरू सङ्कलन गरेको छ अहिले। अब हामी सबैको पहलमा तपाईँलाई सकेसम्म चाहिँ अब औषधि किन्नलाई पनि अब कहाँ पैसा खोज्ने त्यो नहोस् भनेर, केही खानु पऱ्यो भने पनि अब के गर्ने भन्नेतिर नहोस् भनेर हामीले चाहिँ अहिले सङ्कलन गरेर लगभग 1,72,000 चान्चुन तपाईँको नाममा उठेको छ पैसा है। त्यसमा चाहिँ हिजो दिएको समेत है, हिजो पनि हजुरलाई कति उपलब्ध गराएको रहेछ है। त्यो पैसा चाहिँ के गर्दैछ भने 5जनाको एउटा समिति बनाएर, समिति हामी दाजुभाइभित्रै समिति बनाएर त्यो समितिमा छ। तपाईँलाई जे खानु मन लाग्छ, खानु डक्टरले जे खाऊ भनेको छ नि त्यो चिज तपाईँले माग्नुभयो भने उहाँले सबै पुऱ्याइदिनुहुन्छ होइन। अनि औषधिहरू के के चाहिन्छ अब सायद 1-2 दिनभित्र डिस्चार्ज पनि हुन्छ होला होइन। डिस्चार्ज भइसकेपछि तपाईँलाई एउटा सहज तरिका, तपाईँलाई बढी टेन्सन नलिनुहोस् तपाईँले है। बिरामी त त्यतिको भयो भयो होइन। अब यो एउटा प्रोसेस हो, प्रोसेसमा चाहिँ तपाईँले जे बार भनेको छ नि डक्टरले त्यो चाहिँ बार्नु चाहिँ पर्छ फेरि है। अब हामीले तपाईँको लागि केही गर्दैछ भने तपाईँले हामीले भनेको चिज चाहिँ मान्नु पऱ्यो, डक्टरले भनेको कुरा पनि मान्नु पऱ्यो, किन भन्दा होइन तपाईँको लागि हो है।
तपाईँकै ज्यानको लागि हो, बच्चाको लागि
त्यही भएर चाहिँ अब 1,72,000 कति उठेको छ त्यसमा चाहिँ तपाईँहरूलाई अब पैसाको लागि चिन्ता नगर्नुहोस् है। जसरी पनि चाहिँ तपाईँलाई अलिकति सजिलो होस् भनेर, कता पैसा खर्च त्यो नहोस् भनेर हामीले यो सहयोग गरिदिएको छ। अब त्यस्तै भरि के अरे फेरि भइ आयो त्यस्तै चाहियो भने हामीले अझै पनि उठाउन गरौँला होइन।
उठाउन सक्छ, अझै जम्मा हुन सक्छ।
हामीले चाहिँ अहिले चाहिँ उठाउनलाई स्थगित गरिसकेको छ। अब यो 4-5 दिनको मात्रै उसमा दौरानमा हामीले यति जम्मा गरेको हो है,
3 दिन, 3 दिन।
3 दिन हो, 3 दिन।
3-4 दिनको दौरानमा होइन 1,72,000 जम्मा भएको छ। त्यही भएर तपाईँ केही टेन्सन नलिनुहोस्, हुनु भइगयो है। तर अझै पनि तपाईँ अलिकति अब हामी दाजुभाइको अनुहार हेरेर बस्न चाहनुहुन्छ भने अझै पनि तपाईँले जे भनेको छ डक्टरले जे भनेको छ हामीले जे भन्छ त्यो मान्नुहोस्, जबरजस्ती तपाईँले केही नगर्नुहोस् है। त्यही भएर चाहिँ तपाईँ ढुक्कसँग बस्नुहोस् भन्नको लागि हामी अब तपाईँलाई भइ लानु खोजिरहेको छ, आज मिटिङ थियो त्यहाँ लानु खोजेको हामी लान सकेन। त्यही भएर हामी यहीँ आएर तपाईँलाई भेट्यौँ। अब म पोखरामा बस्छु, यहाँ सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छ। हामीले 5जनाको समिति बनाएर समय समयमा आएर तपाईँ हस्पिटल ल्याउनु परेन, उहाँहरूले ल्याउँछ। के चाहियो तपाईँलाई उहाँहरूले नै कुरा गर्छ, उहाँसँग अब भन्नुहोस् है। त्यो भन्नुको लागि हामी उपस्थित भएको। तपाईँ अब सकेसम्म छिटै अब नर्मलमा आओस् है। अब आफूले पनि मेन चाहिँ मुख बार्ने नै हो यो रोगको लागि, त्यो चाहिँ अब मान्नु पऱ्यो है। कसैले के गर्छ अङ्कलले यति
तपाईँहरूले भाइ बहिनीहरूले भाउजूहरूले सहयोग गरिदिनु भयो, त्यही नै ठुलो गौरवको कुरा हो। अब एउटा सेवा हो उहाँ एउटाको लागि। अब थोपो थोपो मिलेर समुद्र बग्छ, समुद्र बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै बहिनीको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट पनि सबै दाजुभाइहरूलाई भाइ भतिजाहरूलाई धेरै धेरै धन्यवाद छ। अब सहयोग गरिदिनु भयो, ठुलो सहयोग हो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
तपाईँलाई अब तत्काल चाहिनको लागि यहाँ के के बिल तिर्नुपर्छ त्यो हामीले तिर्दिन्छौँ होइन। समितिमा 5जनाको समितिमा राख्छौँ पैसा चाहिँ। अहिले चाहिँ तपाईँलाई 20,000 रुपियाँ हामीले हस्तान्तरण गर्छौँ होइन। तपाईँलाई त्यो पैसा राख्नुहोस् होइन। तपाईँले अब चाहिएको चिजहरू अब तपाईँ आफै त हिँडेर किन्नु सकिँदैन, भन्नुहोस् 5जनालाई जसलाई भयो भने। अब लङ त छ, लङ समेत छ त्योभित्र, लङलाई भन्नुहोस्। अनि हाम्रो को को छ, टुल्कु छ, लङ छ, अनि धनवीर छ,
टुल्कु काका हुनुहुन्छ।
लानाम अनि नर्बु।
लानाम छ है, अनि नर्बु पनि छ है। 5जनाको छ। उहाँहरूसँग तपाईँ चाहिँ जतिखेर पनि उहाँहरू चाहिँ सँगै हुन्छ तपाईँसँग होइन, तपाईँहरूलाई केयर गर्नको लागि। किनभने हाम्रो दिदीबहिनी, हाम्रो फुपूचेलीहरू यस्तो सम्भव अब नहोस् भन्न चाहन्छु। अनि भइहाल्यो यो भएको चिजलाई अब हामीले त उ गर्नु सकिन्न है। त्यसले गर्दा चाहिँ तपाईँ सबैभन्दा जोगिने भनेको तपाईँ आफूले आफैलाई ख्याल गर्ने हो। तर यसो गऱ्यो उसो गऱ्यो भनेर तपाईँ यस्तो भयो भनेर चाहिँ कहिले पनि त्यो तनाव चाहिँ नलिनुहोस्। फ्री भएर आफ्नो तालले के खानु मिल्छ भनेको छ त्यो हामीले रेडी गरिदिन्छ तपाईँलाई होइन। त्यो ल्याउनुहोस्, खानुहोस्, मजाले तपाईँ बस्न सक्नुहुन्छ है।
पैसा चाहिँ अघि भने 72, त्यो 1,72,000 चाहिँ प्याकेज हिसाबले चाहिने चाहिने टाइममा होइन, भोलि मिसयुज नहोस् भन्नु खोजेको कि त्यो चाहिँ
चाहिने टाइममा जतिखेर पनि तपाईँले खर्च गर्ने
खर्चको लागि
होइन। पैसा एकैचोटि दिँदाखेरि भोलि बिरामीले कहाँ खर्च गरिदिन्छ, फेरि अर्को समस्या परिन्छ। अनि यो प्याकेजमा दिएपछि उहाँलाई चाहिने चाहिने टाइममा दिँदाखेरि त होइन पैसा चाहिँ जम्मा भएर आइसक्यो, सदुपयोग होस् भनेर हामीले त्यो गर्नु लागेको।
सदुपयोग।
अनि 5जना चाहिँ उहाँसँगै बस्ने, उहाँकै वरिपरि घुमिन्छ भनेर त्योभित्र त अब लङ त अब घरकै गार्जियन भइहाल्यो, सधैँभरि उहाँले उ गर्नुपर्छ, त्यही भएर उहाँसँग चाहिँ समेटेर राखेर चाहिँ हामीले त्यसरी राखेको
त्यो धेरै राम्रो च्यानल बनाउनु भएको छ तपाईँले, त्यसमा पनि ठिकै छ, एउटा खाता खोल्नुहोस्, उहाँ मात्रै होइन, भोलि बिरामी अरू पनि हुनसक्छ, हामी
छ।
त्यो हामीले गर्दैछौँ बिस्तारो।
पनि हुनसक्छ। यथार्थ र भन्नु खोजेको होइन, लाग्छ त्यो भनेदेखि त्यहीँ बसिरहेको छ, किनभने अब त्यो भत्ता पनि पऱ्यो, अब जे भए त्यो नाश गर्ने होइन, यथार्थ होस्, त्यो कोष चाहिँ बरु बढेर बसोस्।
त्यो एकदमै।
अब कुनैले पनि त्यस्तो आवाज त आइलाग्छ नि।
आउँछ नि, भोलि तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुन, त्यो थाहा हुन्न क्या यो चिज चाहिँ।
मासुको जिउ हो, यो हरेकले जे पनि हुनसक्छ।
एकदमै।
त्यस हुनाले एउटा कोषै खडा गरेर राखिदिनुहोस्। तपाईँहरू युवा समाजहरूलाई धेरै धेरै धन्यवाद।
अहिलेको उद्देश्य भने चाहिँ जे होस् उहाँको जीवनमा चाहिँ कुनै पनि समस्या नआओस्, पैसाको तर्फबाट चाहिँ अर्कोबाट
पैसा छैन भनेर कता के गरौँ भन्ने चाहिँ उसलाई त्यो फिलै नहोस् क्या। किन भन्दा बिरामी त अलिकति ढुक्क भयो, अलिकति आफ्नै ढुक्कले पनि सन्चो हुँदै जान्छ क्या।
सबभन्दा सन्तुष्ट हो।
सन्तुष्टि हो।
त्यो हिसाबले चाहिँ हामीले पैसा निकाल्ने तपाईँको कारण त्यो हो। तर तपाईँको उपचारमा परेको ठाउँमा एनी how पैसा चाहिँ आइपुग्छ।
आइपुग्छ।
तपाईँलाई त्यो टाइमली तपाईँले निकाल्नु टाइमली पैसा छैन भने तपाईँ टेन्सन नलिनुहोस्, पैसा हामीसँग छँदैछ।
आफूले पैसा निकालेर हिँड्नु परेन।
तपाईँको चाहिने बिलहरू जम्मै
चिन्ता एउटा के रहेछ भने बहिनीको अब उसो पनि भएन, यसो पनि भएन, यो छोरी भए पनि आफ्नो बाँच्नु भएन, अब यो बाँच्ने भनेर म मर्ने
होइन, त्यस्तो सोच्नु भएन नि, त्यस्तो सोच्ने होइन, सोच्ने होइन। हामी तपाईँहरू त तपाईँको हामीहरू फुपू हो होइन, हामी त ऊहरू हो, त्यही भएर त्यस्तो सोच्नै होइन तपाईँले, त्यतातिर सोच्दै नसोच्नु होइन। त्यस्तो सोच्यो भने तपाईँ आफैले आफैलाई फेरि पनि उ गरेको, हामीले तपाईँलाई सहयोग गर्नु खोज्नु भनेको तपाईँ सकेसम्म चाहिँ तपाईँ बाँचोस् भन्ने हाम्रो इच्छा हो है।
लङ टाइम
लङ टाइम होस्, हामीसँग साथ होस् होइन, हामीलाई पनि त्यो खुसी लाग्छ। भोलि हामीलाई पनि हुनसक्छ होइन, हामीलाई हुने बेलामा तपाईँले पनि के बोल्न सक्यो अझ राम्रो हुन्छ है। त्यही भएर चाहिँ त्यस्तो चिन्ता केही पनि नलिनुहोस् है।
सुरुदेखि त्यत्रो सानो छ भोलि।
पाँचजना हो, पाँचजना त टाइम टाइम।
जतिखेर
नम्बर चाहिँ पिन्दैन।
हस्पिटल भन्नु
भने बाँच्नुपर्छ।
हिजोसम्म तपाईँले जे सोच्नुभयो त्यो सबै भुलिदिनुहोस्। अब चाहिँ छ है हाम्रो, मेरो चाहिँ अब के अरे मोहिम गादी मुला होइन, त्यो सम्झिनु पऱ्यो अब चाहिँ।
हस्पिटलले भेल्ली त पैसा अरे तिमी तमाल बिहाइ लोमा कोर्ससम्म ज्याउदा सिन्जी।
ठिक्क तरिका चाहिँ लिमिट यहाँ।
लापरवाही है। ङाइ पहिला भिबा सोल्लो थियो दाजुभाइ मुला नि खम्ने हाल्छ। लापरवाही लबा चबै जे छटन भएर।
त्यो बाह्र भने त अझै पनि 10-15 वर्ष केही पनि हुँदैन के, होइन, नबारेको हो मेन चाहिँ।
बारेर टाइमको औषधि डाक्टरले दिएको अनुसार औषधि दिनु पऱ्यो।
लापरवाही
त्यो
जे जे तबन्दा हो।
जति पनि मलाई जस डाक्टरले जुन बिब जुन चौ बिब हो त्यति ओर्ला लागि माल्न लागि त्यति लाग्छ।
सम्पर्क गर भन्दा नि लौ जोरी मलाई लौबाट
आम्माले नै हो।
कोहीसँग थाहा हुन्छ, अनि कुन बेला पैसा चाहिन्छ त्यो बेला मैले ठाउँ निकालेर
खानपिनदेखि लिएर हस्पिटलको यताउतामा टाइमली के नहुने त्यो सबै जिम्मेवारी हो, त्यसको लागि टेन्सन नलिनु।
सबै त्यसो त्यो गर्नको लागि हो। हामी बिनमजुर भएको विजय दसैँ लाग्छ तर मिसयुज गरिँदैन के।
त्यो चाहिँ
त्यो
संरक्षण गर्ने र नगर्ने जोखिम।
त्यो धेरै सोच्यो अघि हामी यो बारेमा लगभग 1-1.5 घन्टा नै छलफल।
5,000 5-6 हजार दाममा किन्यो, फेरि अहिले पछि 11,000।
सो पैसा लाग्यो तपाईँको हामी 1 घन्टा 1.5 घन्टा नै छलफल
के गर्ने भन्ने भयो।
हरेक प्रकारको।